बनाउनेकै नैतिकतामाथि प्रश्न। पूर्वमन्त्री तथा सांसद रायमाझी 2 वर्षदेखि घरबाट नतिरी फरार, अब कहाँ न्याय खोज्ने? नेपालमा कानुन बनाउनेहरू नै कानुनको उल्लङ्घनकर्ता भन्दा आम नागरिकले न्याय कहाँ खोज्ने? लुम्बिनी प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री सुमन शर्मा रायमाझीको एउटा लज्जास्पद करतुत सार्वजनिक भएको छ दर्शकबिन, जसले उनको नैतिकता र जनप्रतिनिधिको मर्यादामाथि नै गम्भीर प्रश्नचिन्ह खडा गरेको छ। बर्दिया स्थायी घर भएकी सांसद रायमाझीले दाङको राप्ती गाउँपालिका वडा नम्बर 1 स्थित हेमलाल आचार्यको घरमा 2 वर्षदेखि भाडा नतिरेको भन्दै घरबेटी आचार्यले न्यायको लागि आँसुसहित अपिल गरेका छन्। यो घटना केवल एउटा व्यक्तिगत लेनदेनको मुद्दा मात्र होइन, यो सरकारी सुविधाको चरम दुरुपयोग, जनप्रतिनिधिको गैरजिम्मेवारीपन र कानुनी राज्यको खिल्ली उडाउने हरकत हो। कानुन बनाउने सांसद नै भाडा नतिरी फरार हुँदा सामान्य नागरिकले कसरी न्याय पाउने? हेमलाल आचार्यको अनुसार सांसद रायमाझी 2079 माघ 4 गतेदेखि उनको घरको एक फ्ल्याटमा मासिक 10,000 रुपियाँ दिने गरी भाडामा बसेकी थिइन्। तर हालसम्म उनले जम्मा एकपटक 80,000 रुपियाँ मात्र दिएर त्यसयता 1 रुपियाँ पनि नदिएको आचार्यको गुनासो छ। धेरै पटक अनुरोध गर्दा पनि भाडा नपाएपछि आचार्यले यो विषय सार्वजनिक गर्नु परेको र प्रदेशसभा तथा सरकारलाई समेत जानकारी गराएको बताएका छन्। झनै लाजमर्दो कुरा त के छ भने सांसदहरूले आफ्नो नियमित पारिश्रमिक बाहेक हरेक महिना 17,000 रुपियाँ घर भाडा बापत सरकारबाट पाउँदै आएका छन्। सांसद रायमाझीले पनि प्रदेशसभाबाट त्यो रकम नियमित लिँदै आएको खुलेको छ। तर उनले त्यो रकम आफ्नो खल्तीमा हालेर घरबेटीलाई भने टर्चेर हिँडेको आचार्यको निवेदनमा स्पष्ट छ। यो सिधै जनताको करको पैसाको दुरुपयोग हो, जसले जनप्रतिनिधिले जनतालाई नै कसरी ठग्छन् भन्ने देखाउँछ। आचार्यको पीडा यति मात्र सीमित छैन। उनले भनेका छन्, म अरू आम्दानीको स्रोत भएको मान्छे होइन। कानुन बनाउने र जनतालाई न्याय दिन जनप्रतिनिधिबाट यस्तो कल्पना गर्ने कुरा थिएन। मैले धेरै पटक फोन गर्दा पनि उठाउनु भएको छैन। धेरै पटक भोलि भोलि भनेर टार्नु भएको छ। अहिले त धेरै समय भयो, यहाँ घरमा आउनु भएको पनि छैन, मोबाइल पनि स्विच अफ छ। आफ्नो सीमित आम्दानीको स्रोत गुमाएर आचार्य न्यायको भिख मागिरहेका छन्। सांसद रायमाझीको यो बदमासीको कथा यतिमै टुङ्गिँदैन। उनीमाथि रकम लेनदेनको अर्को मुद्दामा पक्राउ पूर्जी जारी भएको छ र उनी हाल फरार छिन्। पर्सा प्रहरीले असार 3 गते रायमाझीलाई पक्राउ गरी बर्दिया प्रहरी समक्ष बुझाउन पत्रचार गरेको भए पनि बर्दिया प्रहरीले अहिलेसम्म सो पत्र जिल्ला प्रहरी कार्यालय बर्दिया नपुगेको दावी गरेको छ। यो दावीमाथि पनि गम्भीर शङ्का गर्ने ठाउँ छ। के यसमा राजनीतिक शक्तिको दुरुपयोग र संरक्षणको गन्ध आएको होइन? पार्टीको पनि सम्पर्कमा नरहेको संसदीय दलका नेता सीके गुप्ताले बताएका छन्। यसअघि उनी बुटवलमा रहँदा पनि घर भाडा नबुझाएको विषय बाहिर आएको थियो। यो उनको बानी नै हो भन्ने सङ्केत गर्छ। प्रदेश सभा सचिव दुर्लभ कुमार पुनले घरबेटीले सभामुखलाई निवेदन दिएको भए पनि त्यो व्यक्तिगत विषय भएकाले प्रदेश सभाले रायमाझीले पाउने सेवा नियमित दिएको र काटेर दिन नमिल्ने बताएका छन्। यदि जनप्रतिनिधिको व्यक्तिगत विषयले सिङ्गो व्यवस्थाकै गरिमामाथि प्रश्न उठाउँछ भने त्यो व्यक्तिगत मात्र कसरी रहन्छ? सुमन शर्मा रायमाझीको यो घटनाले नेपालको संसदीय व्यवस्था र जनप्रतिनिधिको भूमिकामाथि गम्भीर प्रश्नचिन्ह खडा गरेको छ। कानुन बनाउने, जनताको प्रतिनिधित्व गर्ने र न्याय दिलाउने जिम्मेवारीमा बसेका व्यक्ति नै यसरी छलछाम र बेइमानीमा उत्रिन्छन् भने आम नागरिकले कसमाथि विश्वास गर्ने? यो घटनाले देखाउँछ कि कसरी पद र शक्तिको आडमा केही व्यक्तिहरूले कानुन र नैतिकतालाई गोडाले कुल्चिन्छन्। सांसदले सरकारी घरबाट भत्ता लिने तर घरबेटीले नदिने, यस्तो नैतिक पतन र कानुनी विचलनलाई कहिलेसम्म सामान्य मानिन्छ? अब यो घटना पनि सभामुख र सम्बन्धित निकायले तत्काल सक्रियता देखाउनुपर्छ। रायमाझीलाई तुरन्त पक्राउ गरी घरबेटीलाई न्याय दिलाउनको साथै उनले सरकारी कोषबाट लिएको घर भाडा बापतको रकम असुल उपर गर्नुपर्छ। यस्ता नैतिकताविहीन र कानुन मिच्ने जनप्रतिनिधिलाई अब संसदमा कुनै स्थान दिनु हुँदैन, अन्यथा नेपाली जनताले न्याय र सुशासनको आशा गर्न छोड्नेछन् र हाम्रो लोकतन्त्र केवल फरार सांसदहरूको लीलाभूमि बन्नेछ।